लकडाउनको करिब करिब 1.5 महिनापछि धनगढी बस पार्क क्षेत्रमा यतिखेरको चहल पहल यतिखेर हामीले तपाईँको माझमा देखाइरहेका छौँ। र केही दिन ठप्प रहेको लकडाउन आज भने केही चहल पहल देखिएको छ। अरू दिनभन्दा बाक्लै मात्रामा गाडीहरू चलिरहेको अवस्था छ। लकडाउन आज भने त्यति कार्यान्वयन भएको देखिएको छैन। एकदमै बजार क्षेत्रमा गाडीहरूको चहल पहल तीव्र रूपमा भइरहेको अवस्था पनि छ। यतिखेर म तपाईँको माझमा यो सोसियल न्युज टिभी मार्फत तपाईँलाई यो भिडियो देखाउन गइरहेको छु। एकदमै यताबाट अरू दिनभन्दा आज निकै नै बाक्लो हिसाबमा गाडीहरू चलिरहेको अवस्था छ। बाइकहरू चलिरहेको छन् भने अन्य खाद्यान्नका सामग्री बोकेका गाडी र अन्य एम्बुलेन्सहरू यतिखेर चलिरहेको अवस्था छ। र सुदूरपश्चिम प्रदेशमा सुरुमा निकै रेड जोन जुन घोषणा गरिएको थियो सुदूरपश्चिमलाई, आज भने केही दिनपछि अहिले बिरामीहरू केही घटेको र अहिलेसम्म नयाँ बिरामी पत्ता नलागेका कारण आज सायद केही मात्रामा या चहलपहल भइरहेको छ र हामी यतिखेर यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यतिखेर धनगढी बस पार्क अगाडि साल्ट ट्रेडिङ कर्पोरेसन नजिकबाट यतिखेर हामीले तपाईँलाई यो भिडियो देखाइरहेका छौँ र तपाईँले यतिखेर हामीलाई सोसियल न्युज टिभी मार्फत यतिखेर हामीलाई हेरिराख्नु भएको छ भने र यतिखेर नागरिकहरू पनि स्वस्फूर्त रूपमा यो सडकमा आइरहेको हामी देख्न सक्छौँ र अरू दिनभन्दा निकै चहल पहल बढिरहेको पनि हामीले देखिरहेका छौँ। यो दृश्य यतिखेर हामी तपाईँको माझमा कैद गरिरहेका छौँ। सोसियली न्युज टिभीबाट हामी तपाईँको माझमा राख्नेछौँ। र एकदमै जोखिमपूर्ण अवस्था हो, तर सरकारले लकडाउन जारी नै राख्दा धनगढी क्षेत्रमा भने लकडाउन त्यति पछिल्लो चरणमा उल्लङ्घन भएको नै हामीले देखिरहेका छौँ। र धनगढी क्षेत्रमा स्वस्फूर्त रूपमा गाडीहरू सञ्चालनमा आइरहेका छन् र प्रहरीले पहिलेका जस्तो त्यस्तो सुरक्षा नअपनाएको र लकडाउन त्यति कडाइ नभएको पनि यतिखेर हामी देख्न सक्छौँ। अरू समयभन्दा यतिखेर लकडाउन निकै खुकुलो महसुस भइरहेको अवस्था छ।